जुन आधारमा अहिले दुर्गा प्रसाईले बोलिराख्नु भएको छ, स्थिति त्यस्तै हुँदैछ।
भोलि दुर्गा प्रसाईं मात्रै होइन, तपाईँ एउटा कुरा मान्नुहोस्, मेरो उद्योगमा भएका 500 जना के अरे कर्मचारीले पनि घर फर्किनु पर्यो र त्यहाँबाट पछि मैले उद्योग व्यवसाय गर्न नपाएको पाउने अवस्था पनि मेरो पनि भएन भनेपछि त तपाईँको भोलि ठाउँ ठाउँमा दुर्गा प्रसाईं जन्मिनु पर्ने अवस्था छ नि। दुर्गा प्रसाईं जन्मिनु त बाध्यता हो नि।
कतिपय हिसाबमा सरकारका मान्छेलाई आलोचना गरे पनि व्यवसायको दृष्टिकोणमा त दुर्गा प्रसाईको आवाज ठिक रहेछ नि त।
एकदम व्यवसायिकको हकमा दुर्गा प्रसाईले जे कुरा बोल्नुपर्ने थियो अहिलेको अवस्था अनुसार त्यो कुरा एकदम ठिक कुरा हो। त्यो चाहिँ वास्तवमा मैले भने फेरि पनि अब तपाईँको यस्तै एक वर्षको अवस्था रहोस् त अनि ठाउँ ठाउँमा सबै दुर्गा प्रसाईं भएर जन्मिनु पर्ने हुन्छ र बोल्नुपर्ने हुन्छ, अरू विकल्पै रहँदैन।
आज तपाईँहरूको पक्षमा बोल्दा पार्टी किन बोल्दैन, प्रश्न यहाँनिर छ।
अब हामी लुटिएका छौँ। 7%मा तपाईँको हिजो पैसा चाहिँ तपाईँलाई चाहिँ पैसा दिन भएर घर घरमा गएर ब्याङ्कले पैसा बाँडे भनेपछि आज तपाईँको 14% ब्याज तिरेको छ। तपाईँको राज्यले सेटिङ गर्यो, तपाईँको अर्थमन्त्रीले के हेरेको छ, अर्थ सचिवले के हेर्छ? तपाईँ हेर्नु न, ब्याङ्क कहाँ, ब्याङ्क अरबौँ रुपियाँ नाफा छ ब्याङ्कमा।
किनभने बैंक घाटामा त छैन।
तपाईँ हेर्नुहोस्, कुनै पनि ब्याङ्क अहिलेसम्म अरबौँ रुपियाँ नाफा छ। त्यो अरबौँ रुपियाँ नाफा भएर ब्याङ्कले त आफ्नो पुँजी त निकालेर लिइसके। अब ब्याङ्कलाई पनि एउटा कुरा के छ भने भोलि ब्याङ्क डुब्यो भने पनि हाम्रो आउनुपर्ने साउ आइसक्यो, नाफा आइसक्यो, अब यो डुब्छ भने पनि डुब्छ, केही छैन, छिटोभन्दा छिटो असुल गरौँ। ब्याङ्कले यो त बाँच्ने अवस्था छैन।
ढिलो चाँडो स्थिति यही रह्यो भने व्यापारी बाँच्ने अवस्था छैन।
आज बजारमा पैसा छैन। पैसा भनेको तपाईँको यो पैसा कहाँ गयो भनेर मान्छे भन्छन्। म त सिधै के भन्छु भने भ्रष्ट नेता र अन्त अब तपाईँको घुस्याए, त्यो अब घुस्याए अर्को शब्दमा भन्नुपर्दाखेरि अब त्यो भ्रष्टाचारी कर्मचारी, भ्रष्ट कर्मचारीको हातमा पैसा पुगिसक्यो। पैसा बाहिर कोही पनि देखिँदैन। यो देशमा बस्न सकिन्न, देश बन्दैन, अब देश बनाउन सकिँदैन भनेर युवाहरू, जसले देश बनाउनु त युवाहरूले हो नि त, होइन? आज तपाईँको त्यो युवाहरू सबै बाहिर गइसके, अब मजदुरहरू बाहिर सबै गइसके। तपाईँले अस्ति एकजना हाम्रो चाहिँ एकजना माननीयले भन्दै थिए, अब तपाईँको पहिले हामीले मजदुरहरू पठायौँ, त्यहाँबाट पछि अब विद्यार्थीहरू पठायौँ, अब व्यवसायीहरूलाई पठाउँ, मजाले यो कर्मचारी र नेता मिलेर देश लुटौँ भनेर भन्थे। मलाई त्यो कुरा एकदम साँचो लागेको छ, यथार्थ कुरा, यथार्थ त्यही हुँदैछ, व्यवहारमा प्रष्ट त्यही कुरा हुँदैछ। 7%को ब्याजमा हिजो सबै कुराहरू मूल्याङ्कन गरेर त्यो खालको कुराहरू भएको छ। आज ब्याङ्कले 13% 14% ब्याज लिएको छ, 14% ब्याज छ, कहाँबाट आउँछ त पैसा भन्दाखेरि एउटा उद्योगीले वर्षमा 10 करोड, 15 करोड, 5 करोड, 2 करोड घाटा खाइरहेछ भनेपछि अब तपाईँको उद्योगीले तपाईँको कहाँबाट ल्याएर पैसा तिर्छ त? डबल पैसा हिजो तिरेको ब्याजभन्दा ठ्याक्कै डबल तिर्नुपर्छ। बिनोद चौधरी हुनुहुन्छ, तर बिनोद चौधरीको आफ्नै सेटिङको कुरा छ। उहाँले सेटिङ गरेर वर्षमा 2-4 अरब रुपियाँ, अरब 10-20 अरब कमाउनुहुन्छ, अनि उहाँले अरू उद्योगीको बारेमा बोल्नुहुन्छ, देशको अर्थतन्त्र ध्वस्त भयो, यहाँ कहाँ भयो भनेर अनसन बस्नुहुन्छ।
बिनोद चौधरीलाई देशको बारेमा मतलब छैन
देशको बारेमा मतलब भयो त खै त उहाँले बोलेको, बोल्नुपर्छ न। उद्योगी व्यवसायीहरूको को यत्रो ठुलो समस्या आइसक्यो होइन, देशको अर्थतन्त्र के अरे धराशायी भइसक्यो, अनि बिनोद चौधरी बोलेको खै त? बिनोद चौधरी त तपाईँको सदनमा अनसन बसेको खै, बस्नुपर्छ नि त।
भने उहाँ व्यवसायको नेता होइन।
यदि व्यवसायीको नेता होइन, उहाँ सेटिङ गर्नका लागि अब बिनोद चौधरीको आफ्नै खालको सेटिङ छ, त्यो सेटिङमा उहाँ राजनीति गर्नुहुन्छ, त्यो उहाँको कुरा हो। यदि त्यो सेटिङमा राजनीति गर्ने होइन भने बिनोद चौधरीले बोल्नु पऱ्यो नि। तपाईँले सुन्नुभएको छ बिनोद चौधरीले अब देशको अर्थतन्त्र ध्वस्त भयो, यो यसमा चाहिँ यसरी जानुपर्छ, ब्याङ्कले यसरी जानुपर्छ, राज्यले यसरी गर्नुपर्छ भनेर बिनोद चौधरीले त बोल्नु पऱ्यो नि त। अबको चुनावी प्रक्रिया, अब तपाईँको निर्वाचन आयोगले के गर्नुपर्छ भन्दा कुनै पनि व्यक्तिलाई निर्वाचित गराउनु, तपाईँको चुनाव आइसकेपछि कुनै पनि व्यक्तिले प्रचार प्रसार तपाईँको आदि इत्यादि जुन भोज भत्यार जुन अहिले खर्चिलो भड्किलो चुनाव छ नि, यो चाहिँ गर्नु हुँदैन। तपाईँको एकजना उम्मेदवार एउटा कोठाभित्र बस्नुपर्छ, उसले मोबाइल चलाउनु उसलाई आउँछ भनेपछि उसले आफैले चलाउने, र होइन भनेपछि एकजना उसले चाहिँ आफ्नो सहयोगी एकजना मान्छे राख्ने र सहयोग लिने। मैले यो कारणले गर्दाखेरि म चुनाव यो सामाजिक परिवर्तनका लागि मेरो अहिलेसम्मको योगदान यो हो र म अब यो कामहरू गर्न चाहन्छु, मेरो पार्टीको अवधारणा यो हो, त्यस कारणले मलाई भोट दिनुहोस् भनेर कोठाभित्र माग्नु पर्यो क्या।
दर्शकवृन्द नमस्कार, कार्यक्रम भेटघाटमा यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले भेटघाटमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै गरेका छौँ र तपाईँले कार्यक्रममा हेर्दै आउनु भएको छ। देशको समग्र परिस्थितिको कुरा गर्ने हो भने यति बेला देश सङ्कटमा छ भन्दा फरक पर्दैन, किनकि अर्थतन्त्र ध्वस्त जस्तै छ, भूकम्पले जाजरकोट र पश्चिम रुकुममा रुवाएको छ, युवाहरू विदेश पलायन हुँदैछन्, व्यापार व्यवसाय चौपट छ, व्यवसायीहरूको अवस्था झन् नाजुक छ। यो बीचमा राजनीतिको व्यापार चाहिँ गजब चलेको छ, यो व्यापार घाटामा छैन। हरेक बेला जनताले भन्ने प्रश्न यही हो। आज हामी नेकपा एमालेको राजनीति, त्यो सँगै व्यावसायिक यात्रा, त्यो सँगसँगै सामाजिक क्षेत्रका कतिपय कुराहरूलाई लिएर हामीसँग नेकपा एमालेका नेता, त्यो सँगै डल्फिन ग्रुपका अध्यक्ष हुनुहुन्छ सूर्यबहादुर थापा। उहाँ समाजसेवी पनि हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, त्यो सँगसँगै राजनीतिमा लागिराख्नु भएको छ र जाजरकोटका भूकम्प पीडितलाई उहाँले राहत दिएर आइपुग्नु भएको छ। जाजरकोट र पश्चिम रुकुमको अवस्था के छ, देशको सरकारको अवस्था के छ, समग्र व्यापार व्यवसायको अवस्था के छ भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ रमेश सर, यहाँलाई पनि।
तपाईँ जाजरकोट पुगेर आउनुभयो होइन, कस्तो छ अवस्था त्यहाँको?
हजुर, जाजरकोटको अवस्था एकदम भयावह अवस्था छ। त्यहाँ कस्तो भन्दाखेरि अहिले जुन अब मान्छेहरू घरबाट जुन मान्छेहरूले ज्यान गुमाए, ज्यान गुमाउने कुरा एउटा कुरा चाहिँ छ र अर्को कुरा त के छ भन्दाखेरि घरहरू सबै झिझा झिझा भएको छ, घरमा बस्न सक्ने अवस्था छैन, सबै मान्छेहरू रोडमा छन्, पाखामा छन्, बारीमा छन्। जो मान्छे घरबाट बाहिर निस्किन सफल भए ती मान्छेहरू आफ्नो चाहिँ कोही मान्छेहरूले लगाएको कपडा बाहेक अरू केही कुरा पनि निकाल्न पाएनन्। त्यसले गर्दाखेरि तपाईँको एउटै भेरी नदीको वारिपारी, अब तपाईँ त्यो वारिपारीको सबै सिन हेर्ने हो भनेपछि कुनै ठुलो युद्ध बम प्रहार भएर लाइनै त्यो तपाईँको पुरै ध्वस्त त्यस्तो खालको देखिन्छ। र जाजरकोटका घरहरू जति छन् पुरानो मोडलमा बनेका घरहरू सबै ध्वस्त भएको अवस्था छ। त्यसमा पनि रातिको 12 बजे 11:30 12 बजेको घटना रहेछ। त्यो घटनामा धेरैजसो मान्छेहरू कस्तो भन्दा नजिकमा सहर बजारमा भएको मान्छेहरू तुरुन्तै उनीहरूले चाहिँ त्यहाँ उद्धार कर्मीहरू पनि पुगे, उद्धारको काम पनि भयो। त्यस कारणले पनि मान्छेहरूले ज्यान बचाउन धेरै सफल भएछ। जो मान्छेहरू अलिकति बाहिर जति विकटमा छन् ती मान्छेहरू त 2 घन्टा 3 घन्टासम्म अनि कराइरहेको रोइरहेको कुरा पनि त्यहाँ सुनियो। त त्यति गर्दा पनि उद्धार गर्न नसकेको कारणले गर्दा मान्छे मरेको अवस्था छ। अब अहिलेको अवस्था भनेको के हो भने त्यो क्षेत्रका जुन पहाडी पहिलेका जुन पुराना घरहरू बनेका छन् त्यो घरहरू अहिले पनि कुनै बस्न लायक छैन। यदि कुनै बस्न लायक घर छ भने पनि त्यो चाहिँ तुरन्त हटाउन सकिएन, कुनै व्यवस्थापन गर्न सकिएन भनेपछि मान्छे त्यो घरमा फर्केर गएर बस्न सक्ने अवस्था छैन।
तपाईँ आफै पनि भूकम्पबाट प्रभावित जाजरकोट र रुकुमको अवस्था हेरेर आइसक्नुभयो,
मैले त बिहानै तपाईँको राति जब तपाईँको भूकम्प गइसकेपछि बिहान मैले त्यहाँको चाहिँ अब हाम्रो चाहिँ त्यहाँका जनप्रतिनिधिहरूसँग, राजनीतिक दलका साथीहरूसँग पनि मैले बुझेँ, एकदम भयानक अवस्था छ। अनि बाटोघाटो पनि तपाईँको ठाउँ ठाउँमा पहिरो गएको छ। त्यो पहिरोको कारणले गर्दाखेरि बाटोघाटो पनि ब्लक छ अनि धेरै मान्छेहरूको उद्धार चाहिँ भइरहेको छ। अब यो समस्या छ भनिसकेपछि अब तुरुन्तै एकचोटि जाजरकोट अब यो चाहिँ बिहान अब तयारी गरेर मसँग आफूसँग भएको सामानहरू र बाँकी बजारबाट जे जति सामान हुन सक्थ्यो त्यति उठाएर अनि जानुपर्छ भनेर म त्यो अनुसारले गएँ। गएर हेर्दाखेरि तपाईँको सबै मान्छेहरू रोडमा थिए र त्यहाँ उनीहरूको चिया खानेदेखि लिएर पानी खाने कुनै भाँडाकुँडाहरू पनि थिएन र कुनै चिजहरू पनि थिएन। त्यसले गर्दा मैले अब आफूले पनि चाहिँ अब तपाईँको थोरै मैले 7 क्विन्टल चिउरा, एक क्विन्टल जति भेली र तपाईँको 100वटा कम्बल लिएर गएको थिएँ। ती मान्छेहरूलाई गएर बाँड्ने, आफैले प्रत्येक मान्छेको घर घरमा गएर बाँडेर जुन गरियो, उनीहरूले वास्तवमा त्यहीँ बसेर त्यो चिउराहरू खाएर कमसेकम अलिकति पानी खाने बाटो पनि उनीहरूको भयो। र त्यो भोलिपल्ट तपाईँको हेरियो, भेरीको वारिपारीमा तपाईँको जुन 150 जना मान्छेको जुन लास अब त्यहाँ दाहसंस्कार गर्ने क्रममा थियो, त्यो एकदमै त्यो आफूलाई पनि हेर्दाखेरि पनि एकदमै अप्ठ्यारो लाग्यो होइन, आफै हेरेर आइयो।
तपाईँ आफै हेरेर आउनुभयो होइन?
अब एउटा कुरा के भन्दाखेरि हामीले एउटा चाहिँ हिजो एउटा कुनै प्लानिङ नभएको कारणले गर्दा, कुनै मान्छेलाई चेतना नदिएको कारणले गर्दा हाम्रो नागरिकको सुरक्षा गर्ने भूकम्प आउँछ भन्ने कुरा हामीलाई थाहा थियो नि। 72 सालमा पनि भूकम्प आएको थियो। त्यो आइसकेपछि पनि त्यो भूकम्पबाट हामीले भूकम्पबाट के कुरा हामीले सिक्नु पर्थ्यो, हामीले त्यो कुरा सिकेनौँ। त्यो कुरा सिकेको भए अहिले जे जति मान्छेहरू चाहिँ भूकम्पको कारणले गर्दा मृत्यु भयो, त्यो भनेको के हो भने पुराना घरहरू, पुराना माटो ढुङ्गाले चिनेका घरहरूलाई हामीले विस्थापित गर्न सकेनौँ। त्यो विस्थापित गरेर कमसेकम तपाईँको एउटा डिजाइन दिएर अब भूकम्प रहित घरहरू त्यही तपाईँको माटो ढुङ्गा गिट्टी बालुवा या त्यहाँ भएको काठहरू जे छ त्यसलाई जोडेर अलिकति सामान जोडेर कमसेकम हामी त्यसलाई भूकम्प रहित घरहरू बनाउन सक्थ्यौँ। भूकम्प आउन बित्तिकै त्यहाँबाट निस्किने एउटा वातावरण चाहिँ बनेर मान्छे सेफ हुन सक्थ्यो। त्यो चेतना हामीले बाँड्न सकेनौँ। हामीले 72 सालमा आएको भूकम्पबाट हामीले कुनै पाठ सिक्नु पर्थ्यो, त्यो पाठ पनि हामीले सिकेनौँ। हाम्रो राज्यले त्यो कुरालाई कार्यान्वयन गर्ने त्यो एउटा वातावरण चाहिँ बनाएनौँ। नबनाएको कारणले गर्दाखेरि आज तपाईँको सयौँ मान्छेहरूले घरबार विहीन हुनुपर्ने अवस्था आयो। र मलाई के लाग्छ भन्दा अहिले पनि राज्यले यदि कुनै प्लान नयाँ ल्याउन सकेन र यो भूकम्पबाट हामीले केही कुराहरू सिक्न सकेनौँ, यो पुरानो घरलाई विस्थापित गर्न सकेनौँ, पुरानो घरलाई भत्काएर नयाँ घरहरू बनाउन सकेनौँ, नयाँ डिजाइन लिएर जान सकेनौँ भनेपछि यो पुरानो घर नै हाम्रो मृत्यु हुनेछ। र अझ पनि तपाईँको भोलि आज त तपाईँको सयौँको सङ्ख्यामा मान्छेहरू मरेका छन्, सयौँको सङ्ख्यामा मान्छे बिरामी गरेर त्यहाँ घाइतेहरू अपाङ्गहरू छन् र भोलि गएर तपाईँको हजारौँको सङ्ख्यामा हजारौँ हजार मान्छे एकै दिन अब चाहिँ यस्तो भएछ भन्ने कुरा चाहिँ आउन सक्छ।
तपाईँ त्यहाँ पुगेर आइसकेपछि जस्तो तपाईँ त राजनीति गर्ने पार्टी पनि छ, नेकपा एमालेबाट तपाईँ राजनीति गर्दै हुनुहुन्छ, आफ्नो नेताहरूलाई ब्रिफिङ गर्नुभयो कि स्थिति यहाँ छ, यो अवस्था छ, कम्तीमा यो चिज सरकारलाई चाहिँ दबाब दिनु पर्यो भन्ने कुरा केन्द्रमा तपाईँले ब्रिफिङ गर्नुभयो कि भएन?
हजुर, यो बारेमा मैले जुन कमिटीमा म छु, म त्यो कमिटीमा त कमसेकम सुदूरपश्चिम प्रदेशबाट एउटा सानो टोलमा भए पनि काम सुरु गर्नुपर्छ। त्यसका लागि मेरो कन्ट्रिब्युसन के हुन्छ, मैले के गर्नुपर्छ, त्यसका लागि म चाहिँ तयार छु। र त्यो म जुन कमिटीमा छु, सुदूरपश्चिम प्रदेश कमिटीमा भएको कारणले गर्दा मेरो राजनीतिक पार्टीले जनताका लागि त नयाँ कुराहरू, नयाँ भिजन, नयाँ योजना र हाम्रा नागरिकलाई कसरी सफल सुरक्षित पार्न सकिन्छ, कसरी मान्छेलाई व्यावसायिक बनाउन सकिन्छ, कसरी मान्छेहरूलाई तपाईँको यो दैविक घटनाहरूबाट कसरी बचाउन सकिन्छ, यो कुरामा त हामीले चेतना त बाँड्नुपर्छ। चेतना नभएकै कारणले गर्दा, कुनै नयाँ प्लान नभएकै कारणले गर्दाखेरि आज देश यो कुरा चाहिँ आज मान्छेहरूले भोग्नु पर्यो। त त्यो कुरा सुदूरपश्चिमबाट हामी सुरु गर्छौँ र सुरु गर्नका लागि म जुन कमिटीमा छु त्यो कमिटीका मेरो चाहिँ साथीहरूलाई, नेताहरूलाई र सबै कार्यकर्ताहरूलाई, पार्टी त्यो मसँग कार्यकर्ताहरूलाई पनि म लाग्छु।
तपाईँको कुरा त केन्द्रमा पनि सुनिन्छ त, केन्द्रमा तपाईँले भन्नु भएन स्थिति यो छ भनेर, एमालेको भूमिका कहाँ गौण भयो, सशक्त हुनुपर्ने हो नि त यो बेला।
र केन्द्रमा पनि हामीले पार्टीको नेताहरू सबै छौँ। तपाईँको हिजो मात्रै मिटिङ थियो, त्यो मिटिङमा पनि सबैसँग कुरा गऱ्यौँ। अब हामी कमसेकम नयाँ ढङ्गले जानुपर्छ, नागरिकलाई कसरी सुरक्षित पार्न सकिन्छ, त्यसका लागि यो भूकम्पबाट हामीले 72 सालमा सिक्नु पर्थ्यो, तर सिक्न सकेनौँ। अहिले चाहिँ सिक्नुपर्छ है, हामी अब नयाँ ढङ्गले जानुपर्छ, पुरानो घरलाई विस्थापित गर्नुपर्छ अब र नयाँ घरमा परिणत गर्नुपर्छ र भूकम्प रहित सस्तो घर बनाएर भए पनि भूकम्प रहित घर बनाउनुपर्छ भनेर हामी त्यो चाहिँ मैले सबैलाई भनेको छु। यसमा चाहिँ के छ भने हामी एउटा यो यसलाई चाहिँ एउटा तपाईँको एउटा सुदूरपश्चिममा कसरी सकिन्छ, सुदूरपश्चिममा एक ठाउँबाट भए पनि सुरु गर्छौँ, हामी सुरु गर्ने एउटा वातावरण बनाउँछौँ। म तपाईँलाई अघि पनि भने, अब मैले यसका लागि मैले आफूले गर्नुपर्ने के हुनसक्छ, के सहयोग हुनसक्छ, मैले के कन्ट्रिब्युसन गर्नुपर्छ, त्यसका लागि म तयार छु।
आजको कार्यक्रममा तपाईँसँग राजनीतिका कुरा गर्छु भने तर राजनीतिभन्दा पनि थुप्रै समस्या छन्, त्यो विषयमा छलफल गर्दा अझ बढी राम्रो हुन्छ जस्तो लाग्यो।
एकदम एकदम।
तपाईँ आफै पनि उद्योगपति हो, विगतकै यही स्टुडियोमा आएर तपाईँले अन्तर्वार्ता म त आन्दोलन सुरुवात गर्छु, त्यसको नेतृत्व सूर्यबहादुर थापाले लिन्छ भनेर तपाईँले यहीँ घोषणा गर्नुभएको थियो। आज व्यापार व्यवसाय चौपट छ, व्यवसायको अवस्था एकदम कस्तो तपाईँ आफैले भोग्नु पनि भएको छ, देख्नु पनि भएको छ भने यो सुधार किन हुन सकेन?
अब यसको बारेमा के छ भने रमेश सर, मैले तपाईँकै अगाडि भनेको वास्तवमा हामीले यो आन्दोलन सुरु पनि गऱ्यौँ। म आज तपाईँको उद्योग तथा व्यवसायी महासङ्घको म केन्द्रीय उपाध्यक्ष पनि हो। त्यस कारणले त्यो उपाध्यक्ष भइसकेपछि सबै उद्योगी व्यवसायीहरूको समस्याहरू के छ, यसलाई समाधान गर्नका लागि के के गर्नुपर्छ भनेर त्यसका लागि त्यो वातावरण बनाउनका लागि हामीले धेरै ठुलो पहल गऱ्यौँ। हाम्रो पार्टीका नेताहरूलाई हामीले भन्यौँ, सरकारमा बस्ने अर्थमन्त्रीलाई गएर देशको अवस्था यस्तो यस्तो खालको स्थिति छ, तपाईँहरू यो कुरामा यो सुधार गरिदिनुहोस् भनेर अर्थमन्त्रीलाई भन्यौँ। अनि प्रधानमन्त्रीलाई हामीले चाहिँ ज्ञापन पत्र दियौँ र त्यहाँबाट पछि गएपछि राष्ट्र ब्याङ्कलाई हामीले त्यो खालको चाहिँ ज्ञापन पत्र दियौँ र सबै कुराहरू हामी गर्दा गर्दै पनि त्यो कुरा गऱ्यौँ। हामीले 4-5 वटा ठुला कार्यक्रम गऱ्यौँ, हाम्रो प्रदेशमा पनि हामीले कार्यक्रम गऱ्यौँ। सबै संसदहरूलाई कमसेकम तपाईँहरूले यो कुरा सदनमा उठाइदिनु पर्यो, बोलिदिनु पर्यो भनेर पनि भन्यौँ। तर एउटा कुरा के हो त भन्दा मलाई के लाग्छ भन्दा हेर्नुहोस्, आज उद्योगी व्यवसायीहरूको विधि विधान नियम कानुन बनाउने ठाउँमा र जहाँ तपाईँको बोलेर राज्यले सुन्ने ठाउँमा त्यहाँ बोल्ने कुरा हाम्रो पहुँच पुगेन, हाम्रो पहुँच छैन। तर हामीले बोल्यौँ, धेरै कुराहरू गऱ्यौँ, तर गर्दा गर्दा पनि अब हाम्रो पार्टीले पनि, मेरो पार्टीलाई पनि तपाईँको मैले त्यो कुरा अनुरोध गरेँ, धेरै कुराहरू भयो।
तपाईँको पार्टीले पनि बोल्न सकेन व्यवसायको पक्षमा?
तर मेरो पार्टीले बोल्न चाहिँ बोल्यो, तर जति बोल्न पर्ने जे गर्नुपर्ने त्यसको लागि आज उद्योगी व्यवसायीहरूका लागि तपाईँको त्यहाँ टेबल हान्नुपर्ने अवस्था पनि हुनसक्थ्यो होइन। त्यो कुरा त त्यो कुरा पार्टीले गर्नु पर्थ्यो होइन।
पार्टी बनाउन त लाग्नुभयो त, चन्दा दिनुभयो, राजनीतिक दलका नेताहरूलाई पाल्नुभयो, कार्यक्रम गर्दाखेरि विभिन्न ट्र्याक्टरको पैसा बेर गर्नुभयो, नेताहरूका लागि तपाईँहरूले धेरै गरे हो नि त।
हामीले गरेको आशा, हामीले गरेको जे हामीले पार्टीसँग आशा गरेका थियौँ, जे अब त्यो आशा गरेका थियौँ, त्यो खालको हकमा पार्टीले पनि गर्नुपर्छ।
खास चाहिँ व्यवसायले के पाए त आज?
पार्टीले नगरेको चाहिँ होइन, पार्टीले गर्यो, तर पार्टी चाहिँ अहिले तपाईँको प्रतिपक्षमा भएको कारणले गर्दाखेरि पनि पार्टीले यसलाई चाहिँ मेन एजेन्डा र मेन मुद्दा बनाएर लैजाओस्। पार्टीले उद्योगी व्यवसायीहरू, एउटा उद्योगी व्यवसायी बिग्रियो भने अनि कतिजना मान्छेलाई असर पर्छ, त्यससँग हजारौँ मान्छे जोडिएका हुन्छन् र त्यो एउटा व्यवसायीसँग सयौँ मान्छे जोडिएका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो राज्यले यो कुरा चाहिँ यो पक्ष प्रतिपक्ष तपाईँको आज राष्ट्र ब्याङ्कदेखि लिएर तपाईँको यो राष्ट्र के अरे गभर्नरदेखि लिएर मैले जिम्मेवार भएको अवस्था देखेन। त्यस कारणले गर्दाखेरि जिम्मेवार तपाईँहरू जिम्मेवार बनिदिनुहोस् भनेर हामीले बेला बेलामा आग्रह गरिरहेका छौँ। अब आज आग्रह गऱ्यौँ,
तपाईँलाई म एउटा प्रश्न सोध्छु, किनभने तपाईँ उद्योगसँग जोडिएर उद्योगपति बन्नुभयो, स्थापना गर्नुभएको छ, करोडौँ रुपियाँ लगानी गर्नुभएको छ, त्योसँग चाहिँ रोजगारी पनि जोडिएको छ।
राज्यको लगानी, यो पनि राज्यकै लगानी हो।
अहिलेको यो आजको परिस्थिति आइपुग्दाखेरि तपाईँको मनमा के कुरा लागिरहेछ? मैले कतै यति ठुलो चाहिँ जो लगानीमा उद्योग खोलेँ यो गल्ती त गरेन भन्ने खालको लागेको छैन भनौँ।
अब हाम्रो अब यो चाहिँ मलाई त के लाग्छ भनेपछि यो वास्तवमा राम्रो काम गरेका थियौँ हामीले। हिजोका दिनमा तपाईँको 100 जना मान्छेहरूलाई रोजगार थियो, आज 500 जना मान्छे रोजगार छन् होइन। त्यस कारणले गर्दा हिजोका दिनमा तपाईँको एक दुईवटा आइटम के अरे उत्पादन थियो, आज तपाईँको दसौँ बिसौँ दसौँ उद्योगहरू लिएर पचासौँ आइटम हामीले उत्पादन गरेका छौँ। राज्यका लागि गर्नुपर्ने कुरा, उत्पादनसँग जोड्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, कर ट्याक्स राज्यलाई चाहिँ दिने कुरा, अनि तपाईँको यो कुरा त धेरै राम्रो कुरा हो, यसको लागि चाहिँ म गर्व गर्छु। तर एउटा कुरा के हो त भन्दा यो यसको जिम्मेवारी राज्यले लिनुपर्छ कि पर्दैन होइन। कुनै एउटा उद्योगीले त एकजना मान्छेले उद्योगीले त ऊ त सञ्चालक मात्रै हो, वास्तवमा सबै कुरा त राज्यको छ त। तपाईँको राज्यले रोजगारी सिर्जना गर्नुपर्ने त्यो काम उद्योगीले गरेको छ, राज्यले नयाँ नगदमा कर तिरेको छ, ट्याक्स तिरेको छ र तपाईँको उत्पादनसँग जोडेको छ। र तपाईँको अर्को कुरा के हो त भन्दा त्यही कर्मचारीबाट आउने ट्याक्सदेखि लिएर त्यो पनि राज्यले लिएको छ। त्यसो राज्यले केही कुराहरू गर्दैन, राज्यले व्यावसायिक र औद्योगिक तपाईँको मुखी राज्य भएन, अनि औद्योगिक उद्योगको के अरे सुरक्षा दिन सकेन, व्यवसायको सुरक्षा दिन सकेन भनेपछि राज्यले अब मैले त के भनेको छु भने मलाई अहिले ब्याङ्कका मान्छेहरूसँग पनि बेला बेलामा कुरा हुने गर्छ, कति छिटो कुन मान्छे बिग्रिने र कति ढिलो कुन मान्छे बिग्रिने भन्ने कुरा मात्रै हो। भोलि त हात खडा हुन्छ। तपाईँको अहिले ब्याङ्कले यो त बाँच्ने अवस्था छैन, कुनै पनि बेला हात खडा गर्नुपर्छ।
ढिलो चाँडो स्थिति यही रह्यो भने व्यापारी बाँच्ने अवस्था छैन,
म त के भन्छु भने यदि राज्यले भोलिका दिनमा जो पनि भोलिको कस्तो खालको अवस्था छ तपाईँको मान्नुहोस्, आज बजारमा पैसा छैन, पैसा भनेको तपाईँको यो पैसा कहाँ गयो भनेर मान्छे भन्छन्।
जो पनि रोडमा आउन सक्ने अवस्था हो आजको स्थिति।
म त सिधै के भन्छु भने भ्रष्ट नेता र अन्त अब तपाईँको घुसाया, त्यो अब घुसाया अर्को शब्दमा भन्नुपर्दाखेरि अब त्यो भ्रष्टाचारी कर्मचारी, भ्रष्ट कर्मचारीको हातमा पैसा पुगिसक्यो। पैसा बाहिर कोही पनि देखिँदैन, बजारमा पैसा देखिँदैन, हातमा पैसा छ।
नेता र कर्मचारीको हातमा अहिले पैसा छ।
तपाईँको त्यो सबै सेटिङमा देश चलिरहेको छ, त्यो सेटिङै गर्ने मान्छेहरूकै हातमा पैसा छ। त्यस कारणले गर्दाखेरि व्यवसायीहरूको हातमा पैसा छैन, व्यापारीहरूको पैसा हातमा छैन भनेपछि अब पब्लिकको हातमा पैसा छैन। अब कुरा के हो त भन्दा युवाहरू सबै तपाईँको यो देशमा बस्न सकिन्न, देश बन्दैन, अब देश बनाउन सकिँदैन भनेर युवाहरू, जसले देश बनाउनु त युवाहरूले हो नि त होइन। तपाईँको आज तपाईँको त्यो युवाहरू सबै बाहिर गइसके, अब मजदुरहरू बाहिर सबै गइसके। तपाईँले अस्ति एकजना हाम्रो चाहिँ एकजना माननीयले भन्दै थिए, अब तपाईँको पहिले हामीले मजदुरहरू पठायौँ, त्यहाँबाट पछि अब विद्यार्थीहरू पठायौँ, अब व्यवसायीहरूलाई पठाउँ, मजाले यो कर्मचारी र नेता मिलेर देश लुटौँ भनेर भन्थे। मलाई त्यो कुरा एकदम साँचो लागेको छ, यथार्थ कुरा, यथार्थ त्यही हुँदैछ, व्यवहारमा प्रष्ट त्यही कुरा हुँदैछ। त्यस कारणले गर्दाखेरि यदि त्यो हो भनेपछि त भोलि त मलाई के लाग्छ भने भोलि त कर्मचारी पनि सेफ हुँदैन र नेता पनि सेफ हुँदैन, सेफ त कोही पनि हुँदैन नि त। आखिर आज ब्याङ्कले तपाईँको 8% ब्याज, 7% ब्याजलाई 13%, 14%, 15% ब्याङ्कले लिएको छ। कति दिन लिने ब्याङ्कले? अनि व्यवसायले तिर्न सक्नु परेन, उद्योगले तिर्न सक्नु परेन। यदि तिर्न सकेन भने त्यसको परिणाम त भोलि त ब्याङ्कले बेहोर गर्नुपर्छ। अनि ब्याङ्कले सबै उद्योगी व्यवसायले हात खडा गर्दाखेरि ब्याङ्कले कतिजनाको चाहिँ लिलाम गर्छ, ब्याङ्कले लिएर के हुन्छ, लिएर कसलाई बेच्ने, अब त्यो प्रपर्टी किनिदिने मान्छे पनि चाहियो। तर राज्य त एक हिसाबले भन्ने हो भने अहिले कुनै पनि मान्छे यहाँ तपाईँको राज्य सत्ता त त्यो तपाईँको अर्थमन्त्रीको कुरा तपाईँले सुन्नु भएको छ होइन। एउटा अर्थमन्त्रीलाई देशको अर्थतन्त्र ध्वस्त छ, उद्योग व्यवसाय सबै ध्वस्त भइसक्यो, सबै अब यो अवस्था सबै युवाहरू चाहिँ भागेर चाहिँ सबै मान्छे पलायन भइसके होइन। अब मजदुरहरूको कुरै नगरौँ, अब तराईको कुनै घरमा जानुभयो भने कुनै मान्छेहरू घर छैन, यसो बच्चा बच्ची र बुढाबुढी देखिन्छन्, खै त तिम्रो आमा बुवा कहाँ छन् नानी, कहाँ छन् बाबु भनेपछि मेरो आमा बुवा त एक वर्ष भयो अङ्कल बेङ्गलोर हुनुहुन्छ भनेर भन्छन्। भनेपछि तराईको अवस्था त्यस्तो छ। पहाडमा म तपाईँको 9-10वटा जिल्लामा पहाडमा पनि मैले हेरेँ, घुमेँ, के छ त अवस्था भनेको पहाडमा विकास गयो, बाटो चाहिँ गयो, तर कुरा के हो त भन्दा घरमा बस्ने मान्छे कोही पनि छैन, सबै घरहरू बन्द छन्, कुनै कुनै घरमा बुढाबुढीहरू टुक्रुक टुक्रुक यसो चाहिँ देखिन्छन् होइन। त्यस कारणले गर्दाखेरि पहाड त्यसरी खाली भइसक्यो र तराईको पनि अवस्था चाहिँ त्यस्तो स्थिति भइसक्यो। भनेपछि अब अर्थमन्त्री तपाईँ देख्नु भएको छ, कुनै पनि उहाँलाई चिन्ता छैन। ए देशको चाहिँ अब तपाईँको बाहिर अहिले चाहिँ अलिकति रेमिट्यान्स आएको कारणले गर्दा थोरै डलर आएको, ए देशको अर्थतन्त्र कहाँ पुगिसक्यो, हामीले कहाँ पुगाइसक्यौँ, हामीले के गरिसक्यौँ भनेर अनि अब हाँसो लाग्छ।
अर्थमन्त्रीको कुरा सुन्दा हाँसो लाग्छ भनौँ, आक्रोश पनि रिस पनि उठ्छ।
अब यस्तो खालको अवस्था छ। अब रह्यो अर्थमन्त्रीको कुरा त्यस्तो छ। अब तपाईँको प्रतिपक्ष या अरू सदनमा बस्ने अरू सांसदहरूले पनि कमसेकम देशप्रति चिन्ता छ भने त तपाईँको सबै कुरा छोडौँ, पहिले यो अर्थतन्त्र कहाँनिर समस्या हो, कसरी यो अर्थतन्त्रलाई हामी सुधार गर्न सकिन्छ, यसका लागि चाहिँ सबैजना लागौँ भनेर सबैले चिन्ता गरेको अवस्था पनि देखिँदैन। त्यस कारणले गर्दा यो अर्थतन्त्र डामाडोल त हुन्छ नै।
अबको विकल्प के देख्नु भएको छ तपाईँ?
विकल्प भनेको एउटै
राजनीतिको लय यही हो, व्यवसायको लय पनि यही हो, किनभने अहिले तपाईँलाई पनि उद्योगमा चाहिँ मजदुर पाउनका लागि मजदुर गाह्रो होला, श्रमिक पाउनलाई निकै गाह्रो होला।
अब विकल्प अब धेरै गाह्रो छ नि। अबको कुरा के हो त भन्दा मेन कुरा के हो त भने राज्यले यो कहाँनिर तपाईँको अर्थतन्त्रमा समस्या कहाँनिर आएको हो, यसलाई चाहिँ साँच्चै अब के कारणले गर्दाखेरि आएको हो, यसको चाहिँ एकदमै गहिरिएर यसलाई चाहिँ मूल्याङ्कन गरेर त्यहीँ टेकेर त्यहीँबाट सुधार गर्नुपर्छ। र एउटा कुरा अर्को कुरा के हो त भन्दा राज्यले तपाईँको नागरिक लगानी कोष अनि तपाईँको चाहिँ इन्सुरेन्सको कोष होइन, तपाईँको सबै कर्मचारी सञ्चय कोषहरू राज्यसँगको पैसा राज्यले चाहिँ तपाईँको ब्याजमा लगाएको छ, ब्याङ्कलाई 10%मा दिन्छ, 11%मा दिन्छ, अनि त्यसैमा पैसा चाहिँ के अरे थपेर प्रिमियम थपेर अनि त्यहाँबाट पछि गएर तपाईँको ब्याङ्कले लगानी गरेको छ। पहिलो कुरा त के भने राज्यसँग भएको पैसा त्यो पैसा त त्यो तपाईँको ब्याङ्कलाई सञ्चालनका लागि होइन, सञ्चालनका लागि त्यो पैसा चाहिँ दिनु पर्यो। त्यो पहिले चाहिँ त्यो पैसाको ब्याज नलिएर त्यो चाहिँ दिनु पर्यो। अनि त्यहाँबाट पछि तपाईँको राष्ट्र ब्याङ्कले त्यो एउटा नीति बनाउनु पर्यो, त्यो पैसा चाहिँ कसरी दिने, सबै ब्याङ्कहरूलाई कसरी यो सञ्चालनका लागि पुँजीको रूपमा त्यसलाई व्यवस्थापन गरेर दिनु पर्यो र त्यसमा चाहिँ ब्याङ्कले 1-2% आफ्नो खर्च जोडेर अनि कसरी दिन सकिन्छ त्यो खालको कुरा हो। र अर्को कुरा के हो त भन्दाखेरि तपाईँको यो देशमा एउटा लाटो मान्छेले पनि बुझ्ने कुरा के हो त भने ब्याङ्कको ब्याज खाने मान्छे र घर बनाएर घरको भाडा खाने मान्छेले यो देश परिवर्तन गर्छ? यो कुनै संसारमा कुनै देशमा त्यस्तो भएको छ? छैन नि। भने ब्याज खाने मान्छे भनेको त तपाईँको पैसाको, मसँग पैसा छ, मैले चाहिँ तपाईँको 10% ब्याज पाउँछु भनेपछि अनि मैले किन काम गर्ने, मजाले सुतेर ब्याङ्कलाई चाहिँ ब्याज लगाएर अनि आरामले गएर खान्छु म सरकार त्यसमा म उत्पादनसँग मान्छे चाहिँ कसरी जोडिन्छ?
सरकार त्यसमा आनन्द छ
त्यस कारणले गर्दाखेरि ब्याङ्कको पैसा तपाईँको अब निक्षेपको ब्याज भनेको 5% हुनुपर्छ। 5% ब्याज चाहिँ निक्षेपमा दिने र अनि त्यहाँबाट ब्याङ्कले 2% जोडेर 7%मा उद्योगी व्यवसायीहरूलाई ब्याज तिर्नुपर्छ। अनि बल्ल तपाईँको उद्योगी व्यवसायीलाई मात्रै, आज तपाईँको उद्योगी व्यवसायीहरूले उत्पादन जे कुरा गर्छन् 7%को ब्याजमा हिजो सबै कुराहरू मूल्याङ्कन गरेर त्यो खालको कुराहरू भएको छ। आज ब्याङ्कले 13% 14% ब्याज लिएको छ, 14% ब्याज छ, कहाँबाट आउँछ त पैसा भन्दाखेरि एउटा उद्योगीले वर्षमा 10 करोड 15 करोड 5 करोड 2 करोड घाटा खाइरहेछ भनेपछि अब तपाईँको उद्योगीले तपाईँको कहाँबाट ल्याएर पैसा तिर्छ त? डबल पैसा हिजो तिरेको ब्याजभन्दा ठ्याक्कै डबल तिर्नुपर्छ भने। अब त्यस कारणले गर्दाखेरि तपाईँको यदि यो राज्यले यो कुरा सोचेन, नागरिक कोषदेखि लिएर यो राज्यको पैसा जे जे पैसा छ खातामा राखेको पैसा त्यो पैसा चाहिँ ब्याङ्कलाई फ्रीमा सञ्चालन गर्न दिनुपर्छ र तपाईँको निक्षेपलाई जम्मा गर्दाखेरि 5% ब्याजमा दिनुपर्छ र मान्छेहरूलाई अब तपाईँको ब्याज खाने मान्छेहरूलाई निरुत्साहित गर्नुपर्छ। किन भन्दाखेरि अनि बल्ल उत्पादनमा जोडिन्छ।
भने व्यवसायको हेर्ने हो भने जुन आधारमा अहिले दुर्गा प्रसाईले बोलिराख्नु भएको छ स्थिति त्यस्तै हुँदैछ।
त्यो मान्छे व्यवसायको कुरा त एकदमै डामाडोल कुरा छ। त्यस कारण दुर्गा प्रसाईको कुरामा म व्यावसायिक जुन अहिलेको अवस्था छ त्यो गरिरहनु भएको त्यो कुरामा म एकदम सहमत छु।
तपाईँ दुर्गा प्रसाईको कुरामा सहमत हुनुहुन्छ? जुन व्यवसायिक कुरा उहाँले गरिराख्नु भएको छ नि,
त्यो कुरामा वास्तवमा जे कुरा भएको छ त्यही कुरा उहाँले भन्नुभएको छ, दुर्गाजीले भन्नुभएको छ। बाँकी कुरा दुर्गाजीका के कुरा होलान्, कस्तो कुराहरू होलान्, अब अरू अरू राजनीतिक कुराहरू त्यो फरक कुरा हुन्, तर व्यावसायिक कुरामा यथार्थ त्यही कुरा हो, एकदम यथार्थ त्यही कुरा हो।
अरू राजनीतिक कुरा फरक भयो, व्यवसायको विषयमा त बोल्नुभयो नि त उहाँले।
तपाईँको साँच्चै भन्ने हो भने तपाईँले दुर्गाजीले एउटा कुरा के भनेपछि तपाईँको अनुदानको पैसा तपाईँको दुई तिनवटा मारवाडीको हातमा पुग्यो भन्नुहुन्छ नि, वास्तवमा साँच्चै कुरा हो त्यो अनुदानको पैसा। अनि त्यो राज्यले त्यो अनुदान त सानसानो कुरामा ल्याएर तपाईँको त्यो जसले काम गरिरहेको छ त्यसलाई चाहिँ सघाउनका लागि, त्यसमा उत्पादन जोड्नका लागि, त्यसमा बेसीभन्दा बेसी उत्पादन गर्नका लागि अनि त्यो राज्यले त्यो अनुदान दिएको हो नि त। त्यो पैसा पनि मारवाडीको हातमा गयो भनेर भन्नुहुन्छ नि, यथार्थ कुरा हो त्यो, एकदम व्यावसायिकको हितमा छ।
व्यवसायीको हितमा अहिले चाहिँ उहाँले आवाज जे बोल्नुभयो त्यो दुर्गा प्रसाईले बोलेको कुरा चाहिँ
त्यस कारणले हामी त्यो कुरामा एकदम सहमत छौँ।
तपाईँ सहमत हुनुहुन्छ?
अब तपाईँको भोलिका दिन भोलि मैले दुर्गा प्रसाईलाई भेटेर त मैले भनेन, तर दुर्गा प्रसाईका जुन कुराहरू व्यावसायिक कुराहरू छन्, अहिलेको जुन अवस्था स्थिति छ त्यो अवस्था हेरेर उहाँले जे कुरा गरेको छ त्यो चाहिँ एकदम ठिक छ।
तपाईँले भेट्नुभयो कि नै दुर्गा प्रसाईलाई भेटेर भन्नुभयो?
अब यसमा एउटा कुरा के हो भने भोलि दुर्गा प्रसाई मात्रै होइन, तपाईँ एउटा कुरा मान्नुहोस्, मेरो उद्योगमा भएका 500 जना के अरे कर्मचारीले पनि घर फर्किनु पर्यो र त्यहाँबाट पछि मैले उद्योग व्यवसाय गर्न नपाएको पाउने अवस्था पनि मेरो पनि भएन भनेपछि त तपाईँको भोलि ठाउँ ठाउँमा दुर्गा प्रसाई जन्मिनु पर्ने अवस्था छ नि। दुर्गा प्रसाई जन्मिनु त बाध्यता हो नि, दुर्गा प्रसाई जन्मेको छ र भोलि हरेक ठाउँमा दुर्गा प्रसाई जन्माउने यो राज्यले जन्माउँदैछ।
अहिले एउटा दुर्गा प्रसाई भए पनि भोलि हरेक ठाउँमा दुर्गा प्रसाई
यो कुरा यो त राज्यले बाध्यता बनाउँदैछ, राज्यले बाध्य बनाउँदैछ, बाध्य राज्यले नबनाओस्। त्यस कारणले गर्दा राज्यले यो खालको गति उद्योगमा गइसक्यो, अर्थतन्त्रको भइसक्यो, अहिले पनि राज्य जिम्मेवार हुँदैन भने अब यो राज्यकोसँग त भोलि गएर वास्तवमा सबै दुर्गा प्रसाई भएर अनि सबै तपाईँको दुर्गा भगवती भएर निस्किनु पर्ला, कोही दुर्गा प्रसाई भएर निस्किनु पर्ला। त्यो खालको अवस्थामा भोलि त आन्दोलन बाहेक त अरू विकल्प के रहन्छ? यो त देख्नुभयो श्रीलङ्का
भनेपछि कतिपय हिसाबमा सरकारका मान्छेलाई आलोचना गरे पनि व्यवसायको दृष्टिकोणमा त दुर्गा प्रसाईको आवाज ठिक रहेछ नि त।
एकदम व्यावसायिकको हकमा दुर्गा प्रसाईले जे कुरा बोल्नुपर्ने थियो अहिलेको अवस्था अनुसार त्यो कुरा एकदम ठिक कुरा हो।
त्यो चाहिँ वास्तवमा मैले भने फेरि पनि अब तपाईँको यस्तै एक वर्षको अवस्था रहोस् त, अनि ठाउँ ठाउँमा सबै दुर्गा प्रसाईं भएर जन्मिनु पर्ने हुन्छ र बोल्नुपर्ने हुन्छ, अरू विकल्पै रहँदैन।
भोलि अहिले जे दुर्गा प्रसाईं बोलिराख्नु भएको त्यो तपाईँ पनि बोल्नुपर्ने स्थिति।
त्यो हामी बोल्न बाध्य हुनुपर्ने हुन्छ। अब तपाईँको व्यवसायिक को हकहितमा आउन सकेन, यहाँ उद्योग धराशायी भए, मजदुर धराशायी भए, देश तहस नहसको अवस्थामा आयो भनेपछि त्यो बेला त बोल्नै पर्छ नि। नबोलेर अहिले दुर्गा प्रसाईले बोल्नु भएको छ, भोलि हामीले बोल्नुपर्छ त्यही कुरा।
तपाईँले भन्नुभएको थियो नि त म आन्दोलन गर्छु भनेर,
आन्दोलन गर्ने कुरामा मैले भने नि त, हाम्रो गर्ने आन्दोलन भनेको के हो भने यो चाहिँ वास्तवमा यो खालको गति चाहिँ भइसक्यो, अर्थतन्त्र धराशायी भइसक्यो, अर्थतन्त्र डुबिसक्यो। अब यसमा चाहिँ सुधार गर्नका लागि यो कुराहरू आवश्यक छ, तपाईँहरूले यो कुरामा पहल गरिदिनुहोस्, तपाईँहरू लाग्दिनुहोस्, गरिदिनुहोस् भन्ने हामीले अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। तर त्यो कुराले केही काम गर्न सकेन।
पार्टीका मान्छे त चुइक्क बोल्दैनन् त भने,
पार्टीका मान्छेहरूले अब पार्टीको त पार्टी बनाएको हामीले हो, पार्टीको आफ्नै बिजनेस छ।
पार्टी बनाएको तपाईँहरूले होइन, चन्दा दिएको तपाईँहरूले होइन,
तपाईँहरूलाई आफूलाई थाहा छ पार्टीको आफ्नै बिजनेस के छ भने चाहिँ हामीले चन्दा पनि दियौँ, पार्टीमा पनि लाग्यौँ।
होइन चन्दा त दिनुभयो हो नि त तपाईँहरूले।
यो किन गऱ्यौँ त भन्दा यो समाज परिवर्तनको लागि गरेको हो, होइन?
आज तपाईँहरूलाई बनाउन पार्टी किन बोल्दैन भनेको, यो बेला त पार्टीले बोल्नुपर्ने बेला हो
अब पार्टी हामीलाई बनाउन भन्दा पनि कमसेकम देशको अर्थतन्त्र ध्वस्त भएको बेला पार्टी त देशका लागि बोल्ने हो नि त, होइन?
होइन? हिजो पार्टीका लागि बोल्नु हो, आज तपाईँहरूको पक्षमा बोल्दा पार्टी किन बोल्दैन, प्रश्न यहाँनिर छ।
त्यस कारणले हो अब हाम्रा पक्षमा यो पार्टीले चाहिँ सबैले बोल्नु पर्ने हो। यो कुरामा किन यो कुरा चाहिँ बोल्दैनन्? मैले तपाईँलाई अघि नै भने नि, हेर्नुहोस् एउटा कुरा के हो भने राजनीतिक भनेको कुरा यस्तो चिज रहेछ, होइन? जुन मान्छेहरूले तपाईँ मान्छे कसरी गयो त्यो राजनीति गर्ने ठाउँमा कसरी गयो, राजनीतिमा गर्ने मान्छेहरूको पीडा के हो, अब उद्योगी व्यवसायीहरूका पीडा के हो, अब यो देश वास्तवमा तपाईँको निजी क्षेत्र नभएपछि देशको विकास कहाँ पुग्छ, यो कुरा त वास्तवमा नेताहरूले बुझेर पनि बुझ पचाएको अवस्था छ।
नेता र कर्मचारीको मिलीभगतमा देशलाई टाँट पल्टाउने खेलको सुरुवात भयो।
कोही पनि बोल्दैन। मिलीभगतमा टाट पल्टाउने खेलको सुरुवात भएको छ। अहिले साँच्चै भन्नुहुन्छ भने अर्थमन्त्री र तपाईँको गभर्नर र तपाईँको केही मान्छेहरूको अनि ब्याङ्करहरू, ठुलो ब्याङ्करहरू, होइन, पैसा पनि तपाईँको के छ भने अहिले इन्डियन मूलका मान्छेहरूको ब्याङ्कमा पैसा लगानी छ। उनीहरूले पनि तपाईँको आज 7% पैसा 14% 15% ब्याज आएको छ, डबल ब्याज आएको छ। उनलाई उनको त साउ त आइसक्यो नि, नाफामा भइसक्यो नि भने पर्थ्यो।
हिजो लुटेरा खोज्न चाहिँ जङ्गल जानु पर्थ्यो, आज खुल्लेम बसेर चाहिँ जनतालाई लुटिरहेछन्।
आज तपाईँको लुटेर खुल्याम तपाईँको सिंहदरबारकै वरिपरि बसेर काठमाडौँमै बसेर मजाले लुटिरहेका छन्। अब हामी लुटिएका छौँ। 7%मा तपाईँको हिजो पैसा चाहिँ तपाईँलाई चाहिँ पैसा दिन भएर घर घरमा गएर ब्याङ्कले पैसा बाँडे भनेपछि आज तपाईँको 14% ब्याज तिरेको छ भनेपछि यो त सिधै अनि यो त ब्याङ्क त लुटेर ब्याङ्कले त्यो गतिविधिमा लुट्नका लागि तपाईँको राज्यले सेटिङ गर्यो, होइन?
तपाईँको नजरमा ब्याङ्क पनि लुटेर आउन्, ब्याङ्क राज्य कर्मचारी,
कर्मचारी सबैजना मिलेर तपाईँको अर्थमन्त्रीले के हेरेको छ, अर्थ सचिवले के हेर्छ, तपाईँ हेर्नुहोस् न, ब्याङ्क कहाँ, ब्याङ्क अरबौँ रुपियाँ नाफा छ ब्याङ्कमा।
किनभने ब्याङ्क घाटामा त छैन।
तपाईँ हेर्नुहोस् कुनै पनि ब्याङ्क अहिलेसम्म अरबौँ रुपियाँ नाफा छ। त्यो अरबौँ रुपियाँ नाफा भएर ब्याङ्कले त आफ्नो पुँजी त निकालेर लिइसके। अब ब्याङ्कलाई पनि एउटा कुरा के छ भने भोलि ब्याङ्क डुब्यो भने पनि हाम्रो आउनुपर्ने साउ आइसक्यो, नाफा आइसक्यो, अब यो डुब्छ भने पनि डुब्छ, केही छैन, छिटोभन्दा छिटो असुल गरौँ। अब कसरी हुन्छ उद्योगिक व्यवसायीहरूलाई सबैलाई निचरेर अनि त्यहाँबाट असुल गर्ने, अब बाँकी कुरा चाहिँ डुबेछ भने पनि त्यही डुब्नेछ भन्ने खालको यिनीहरूको हो जस्तो मलाई लाग्छ। होइन भने ब्याङ्करहरू पनि किन जिम्मेवार हुँदैनन्? ब्याङ्करले किन त्यो आवाज उठाउँदैन? भोलि ब्याङ्क हामी डुब्छौँ, हाम्रो लगानी डुब्छ भन्ने कुरामा ब्याङ्क यदि त्यो कुरामा ब्याङ्कले त्यहाँ जिम्मेवार बन्नु पर्दैन? उनीहरूको पनि त्यो कुरा पनि
गभर्नर अस्ति बोल्दै हुनुहुन्थ्यो अर्थतन्त्र राम्रै छ भनिराख्नु भएको थियो।
के को अर्थतन्त्र राम्रो हुन्छ? अर्थतन्त्र उहाँको लागि राम्रो होला, त्यो गभर्नरको लागि राम्रो होला। आज पब्लिकको के हालत छ, होइन, उद्योगी व्यवसायीहरूको के हालत छ, त्यो कुरा उहाँले हेर्नुपर्छै पर्दैन। अहिले तपाईँ हेर्नुहोस्, अब मलाई लाग्छ अधिकांश मान्छेहरू तपाईँको आत्महत्या गरेर मरे। अधिकांश मान्छेहरू आज तपाईँको मानसिक रोगी भएका छन्। सबै सटरहरू बन्द भइसके। अर्थ कुनै ठाउँ तपाईँको कुनै सामान बेच्यो कोहीबाट पैसै आउँदैन, स्थिति यस्तो भएको छ। अब उहाँलाई चाहिँ के अरे गभर्नरलाई चाहिँ अब राष्ट्र ब्याङ्कभित्र बसेर धेरै पैसा उहाँले देख्नुभएको छ अनि धेरै कुराहरू देख्नुभएको छ, देशको अर्थतन्त्र धेरै राम्रो छ भनेर भन्दै हुनुहुन्छ। तर त्यसले गर्दा त्यो त प्रत्यक्ष रूपमा तल जानु पऱ्यो नि, उहाँले अवस्था स्थिति के हो त्यो कुरा हेर्नु पऱ्यो। होइन, यो कुरा त सबैले बुझेको कुरा। मैले एउटै
अबको विकल्प या राज्यले सोच्नु पर्यो, नभए धेरै उद्योग व्यवसायहरू सडकमा आउँछन् र आन्दोलन गर्छन्।
सडकमा आउँछन्, आन्दोलन गर्छन्, सुधार गर्नका लागि तिनवटा कुरा गर्नुपर्छ। मैले अघि पनि भने, पहिलो कुरा के हो भने राज्यसँग भएको कोष ब्याङ्कलाई चाहिँ त्यो निःशुल्क रूपमा ब्याजलाई चाहिँ बिना ब्याजे राज्यले त्यसलाई चाहिँ चलाउन दिनुपर्छ। त्यहाँबाट पछि अर्को कुरा के हो त भन्दा तपाईँको के अरे अहिले जुन निक्षेपमा को जुन ब्याज दर छ यसलाई 5%मा ल्याउनुपर्छ। अनि बल्ल ब्याङ्कले चाहिँ 1% 2% थपेर त्यसमा 0% थपेर कति थप्नुपर्छ त्यसलाई थपेर अनि ब्याङ्कले चाहिँ उद्योगीलाई व्यवसायीहरूलाई लगानी गर्नुपर्छ। र हामी अब अहिलेसम्म जति यो बोरामा हालेर राखिएका पैसा छन् नि यो कर्मचारी र नेतासँग जुन चाहिँ यो सेटिङमा देशलाई सेटिङमा आज बर्बाद गर्ने जो मान्छेहरू छन् तिनीहरूसँग भएको पैसा त्यो कहाँ छ? छिटोभन्दा छिटो त्यो पैसा निकाल्नु पर्यो।
त्यो पैसा निकालेर पब्लिकमा ल्याउनु पऱ्यो त्यो पैसा, अनि बल्ल पैसा आउने हो नि त।
नेताहरूसँग चाहिँ पैसा छ।
नेताहरूसँग पैसा छ, कर्मचारीहरूसँग पैसा छ, पैसा त सबै त्यहाँ गइसक्यो नि पैसा त। अब उद्योगीसँग पैसा छैन, अब भएको ब्याङ्कको पैसा चाहिँ के अरे सबैले ब्याङ्कलाई तिरे, अनि ब्याङ्कको चाहिँ अब ब्याङ्कमा लगानीकर्ताहरूले नाफा तपाईँको अरबौँ रुपियाँ नाफा बुझेर मजाले बसेका छन्, आनन्दले बसिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरामा हामीहरूले सिरियसली यसरी जान सकेनौँ भने देशको अर्थतन्त्र ध्वस्त हुन्छ। तपाईँको श्रीलङ्कामा होइन घर घरबाट मान्छेलाई तानेर, नेतालाई तानेर, कर्मचारीलाई तानेर बाटोमा ल्याउनु पर्ने अवस्था आयो नि। त्यो अवस्था तपाईँको अब हेर्नु होला नेपालमा 1-1.5 वर्षभित्रै आउँछ,
स्थिति यही रहने हो भने भोलि नेता कुट्ने दिनको सुरुवात नेपालमा पनि हुन्छ।
सुरुवात हुन्छ एकदम एकदम, त्यो कुट्नै पर्छ, अब विकल्पै छैन। अब तपाईँको जब देशको अवस्था यस्तो छ भन्ने कुरा थाहा पाई पाई बुझी बुझी जानी जानी तपाईँको सेटिङमा जब नेता चल्छन्, कर्मचारी चल्छन् भनेपछि त अनि त्यहाँ अपराध गर्ने मान्छे को हो त, अपराधी को हुन् त भन्दा यी नै हुन्। अब यो त मान्छेले त्यो त गर्नै पर्छ नि, आउँछ।
भोलि नेताहरू लखेट्ने दिन आउँछ होइन?
तपाईँको अर्को कुरा के हो त भन्दा आज तपाईँको भ्रष्टाचारको कुरा मान्छे गर्छन् नि, तपाईँको पहिलो कुरा त हामी नीति बनाउनु पऱ्यो, समस्या कहाँनिर हो भन्ने कुरा आयो होइन। मैले तपाईँलाई भने मलाई यदि म अहिलेको एउटा चाहिँ के हो भने भ्रष्टाचारको सबैभन्दा मूल कुरा के हो त भन्दा अहिले हाम्रो जुन तपाईँको निर्वाचन आयोगले होइन, तपाईँको हाम्रो जुन तपाईँको यो चुनाव गर्ने जुन तरिका छ नि, भ्रष्टाचार त यहीँबाट सुरु हुन्छ नि। एकजना मान्छेले टिकट पाउँदाखेरि टिकट लिनदेखि लिएर टिकट पाइसकेपछि जित्नसम्म 2 करोड खर्च गर्नुपर्छ या 50 लाख खर्च गर्नुपर्छ, एउटा सदस्यले 5 लाख खर्च गर्नुपर्छ, एउटा माननीयले 2 करोड खर्च गर्नुपर्छ भन्दाखेरि तपाईँको यो राज्यले पहिलो कुरा त के हो भने नेता छान्ने कुरा भनेको नेता छान्नका लागि नीति बनाउनका लागि ती मान्छेहरूमा पनि त्यो खालको अनुभव चाहिन्छ होइन। आज उद्योगी व्यवसायीहरूको साँच्चै त्यहाँ तपाईँको पहुँच भएको भए त्यहाँ दुई चारजना उद्योगी व्यवसायीहरूको पहुँच भएर साना उद्योगी व्यवसायीहरू, अब ठुला उद्योगी व्यवसायीमा त बिनोद चौधरी हुनुहुन्छ, तर बिनोद चौधरीको आफ्नै सेटिङको कुरा छ, उहाँले सेटिङ गरेर वर्षमा 2-4 अरब रुपियाँ, अरब 10-20 अरब कमाउनुहुन्छ, अनि उहाँले अरू उद्योगीको बारेमा बोल्नुहुन्छ, देशको अर्थतन्त्र ध्वस्त भयो यहाँ कहाँ भयो भनेर अनसन बस्नुहुन्छ।
बिनोद चौधरीलाई देशको बारेमा मतलब छैन
देशको बारेमा मतलब भयो त खै त उहाँले बोलेको बोल्नुपर्छ न। उद्योगी व्यवसायीहरूको को यत्रो ठुलो समस्या आइसक्यो होइन, देशको अर्थतन्त्र के अरे धराशायी भइसक्यो, अनि बिनोद चौधरी बोलेको खै त? बिनोद चौधरी त तपाईँको सदनमा अनसन बसेको खै, बस्नु पर्थ्यो नि त।
भने उहाँ व्यवसायको नेता होइन,
यदि व्यवसायीको नेता होइन, सेटिङ गर्नका लागि अब बिनोद चौधरीको आफ्नै खालको सेटिङ छ, त्यो सेटिङमा उहाँ राजनीति गर्नुहुन्छ, त्यो उहाँको कुरा हो। यदि त्यो सेटिङमा राजनीति गर्ने होइन भने बिनोद चौधरीले बोल्नु पऱ्यो नि। तपाईँले सुन्नुभएको छ बिनोद चौधरीले अब देशको अर्थतन्त्र ध्वस्त भयो, यो यसमा चाहिँ यसरी जानुपर्छ, ब्याङ्कले यसरी जानुपर्छ, राज्यले यसरी गर्नुपर्छ भनेर बिनोद चौधरीले त बोल्नु पऱ्यो नि त। आउनु पऱ्यो, खै त आएको देख्दिनँ, कहिले देख्दिनँ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको कुरा के भने
किनभने देशको नीति निर्माण गर्ने ठाउँमा त उहाँ सधैँ हुनुहुन्छ, हरेक पार्टीको ठाउँबाट उहाँ चाहिँ संसदमा पुगिराख्नु भएकै छ।
सधैँ हुनुहुन्छ भने पुगिराख्नु भएको छ। अब यहाँ सबैलाई तपाईँको सबै पार्टीलाई पैसा चाहिएको छ, चुनाव लड्नुपर्ने छ, चुनाव खर्चिलो छ, भड्किलो छ। त्यस कारणले गर्दाखेरि त्यो बेलामा बिनोद चौधरीको आवश्यकता पर्छ होइन।
बिनोद चौधरीले पैसा दिइदिनु भयो,
अनि तपाईँको त्यो बेलामा तपाईँको पार्टीले टिकट दिन्छ, तपाईँ हेर्नुहोस् कङ्ग्रेसले नदिएपछि कङ्ग्रेसले नदिए एमाले दिन्छ, एमाले नदिए राप्रपाले दिन्छ, राप्रपाले नदिए अर्को माओवादीले दिन्छ, अनि जसलाई पनि दिन्छ होइन।
पार्टीले टिकट दिदियो, जनताले जिताएर पठाइदिन्छ भने दलका नेताहरू भनेको बिनोद चौधरीले किनेरै टिकट लिने हो।
अब त्यो टिकट लिने हो भनेपछि अब त्यो कुरा हामी गर्न सक्दैनौँ, एकछिनलाई मानौँ। त्यस कारणले म के भन्छु भने अबको चुनावी प्रक्रिया, अब तपाईँको निर्वाचन आयोगले के गर्नुपर्छ भन्दा कुनै पनि व्यक्तिलाई निर्वाचित गराउनु तपाईँको चुनाव आइसकेपछि कुनै पनि व्यक्तिले प्रचार प्रसार तपाईँको आदि इत्यादि जुन भोज भत्यार जुन अहिले खर्चिलो भड्किलो चुनाव छ नि, यो चाहिँ गर्नु हुँदैन। तपाईँको एकजना उम्मेदवार एउटा कोठाभित्र बस्नुपर्छ, उसले मोबाइल चलाउनु उसलाई आउँछ भनेपछि उसले आफैले चलाउने र होइन भनेपछि एकजना उसले चाहिँ आफ्नो सहयोगी एकजना मान्छे राख्ने र सहयोग लिने। मैले यो कारणले गर्दाखेरि म चुनाव यो सामाजिक परिवर्तनका लागि मेरो अहिलेसम्मको योगदान यो हो र म अब यो कामहरू गर्न चाहन्छु, मेरो पार्टीको अवधारणा यो हो, त्यस कारणले मलाई भोट दिनुहोस् भनेर कोठाभित्र माग्नु पर्यो क्या। अब निर्वाचन आयोगले के गर्नु पर्यो भने तपाईँको एउटा कोठाभित्र कुनै मान्छेले उम्मेदवारी दिन्छ भने ल तपाईँ आजदेखि नजरबन्द भनेर अनि एउटा कोठाभित्र ल्याएर राख्नु पर्यो। प्रचार गर्नु पनि पाइँदैन, प्रसार गर्नु पनि पाइँदैन, भोज भतार गर्नु पनि पाइँदैन, तपाईँले आमसभा पनि गर्न पाइँदैन। तपाईँ चाहिँ अब कोठाभित्र बस्नुहोस्, कोठाभित्रबाट तपाईँको अहिलेको संसार सबैको हातमा मोबाइल छ। तपाईँ आज एउटा कोठाबाट जे बोल्नु छ कोठाभित्र बोल्नुहोस् भन्नुहोस्, 5000मा एकजना मान्छे चुनाव जितेर जानु पर्यो।
जे बोल्नु छ कोठाबाट बोल्नुहोस्।
5000 पैसा खर्च गर्ने, अनि भोटिङ गर्न जाने बेला पनि तपाईँको उम्मेदवारलाई तपाईँको स्वेच्छा का साथ भोटिङ गरेर आइसकेपछि भोटिङ जब मतगणना भइसकेपछि बल्ल तपाईँ आजदेखि फ्री हुनुभयो भनेर भन्नु पऱ्यो।
भने प्रचारै गर्न नदिने, समस्या प्रचारमा छ।
प्रचारै गर्नु परेन नि, किन प्रचार गर्नु? समस्या पर्दैन। तपाईँको एउटा कुरा के हो, चुनाव चाहिँ मात्रै खर्चिलो र भड्किलो भएन भने तपाईँको अनि नेताले तपाईँको अनि खटेको छ।
तपाईँ त देख्नुभयो नि त चुनावमा तपाईँ आफै पनि खटिनुभयो, पैसा बाँड्नुपर्छ।
अनि सुन्नु, अब पहिलो कुरा बिनोद चौधरी जस्ता मान्छेको त्यहाँबाट खाँचो नहुन सक्छ होइन। त्यो बेला त राज्यलाई पैसा, त्यो नेतालाई पैसा चाहिँदैन। किन भन्दाखेरि पैसा चाहिने भनेको त त्यही चुनावलाई तपाईँको आफ्नो पक्षमा ल्याउनका लागि हो। अनि अर्को कुरा, एउटा कुरा तपाईँको त्यस्ता मान्छेहरू, बिनोद चौधरी जस्ता मान्छेहरू अनि बल्ल त्यो बेलामा आवश्यक पर्दैन होइन। एउटा कुरा होला तपाईँको ऐन बनाउनका लागि, कानुन बनाउनका लागि, नीति नियम बनाउनका लागि बिनोद चौधरीसँग केही खालका अब त्यो खालको कुराहरू भयो र बिनोद चौधरीको त्यो खालको खासियत छ भनेपछि उहाँले पनि चुनाव लडेर जानु जित्न सक्नुहुन्छ। र एकजना सामान्य मान्छे जो मान्छेले समाज परिवर्तनका लागि के गर्छु भनेर भन्छन् नि, लाग्छन् नि, ती मान्छेले वास्तवमा चुनाव लड्न पाउनु पऱ्यो नि त। ती मान्छेले निःशुल्क रूपमा चुनाव लड्न पाउनु पऱ्यो। उनको भिजन, उनको प्लान, उनको योजना, उनले समाजलाई कस्तो खालको रूपान्तरण गर्न सक्छ, परिवर्तन ल्याउन सक्छ, त्यसका लागि मेरो योगदान हो भनेर स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो चुनावमा। यदि त्यो चुनावमा जबसम्म त्यो प्रतिस्पर्धा हुँदैन त्यहाँसम्म के हुन्छ भने तपाईँको बिनोद चौधरी जस्ता मान्छेहरूको रचगच हुन्छ, सेटिङ हुन्छ। अनि त्यहाँबाट पछि नेताहरूलाई सबैलाई पैसा चाहिन्छ, तलबाट खर्च गरेर जान्छन्, त्यहाँबाट माथि गइसकेपछि 2 करोड रुपियाँ खर्च गरेर गइसकेपछि अब मन्त्री बनिसकेपछि मलाई पनि सचिवज्यू के गर्ने, घरमा त आएर साउ बसेको छ, अनि अलिकति के हुन्छ यसो ल्याउनु न भनेपछि अनि सचिवले तपाईँलाई मलाई 1 करोड दिँदाखेरि त अनि सचिवले 2 करोड त बचाउँछ नि। अनि सचिवले तब त्यहाँ गइसकेपछि भ्रष्टाचारको त्यहाँ अनि मुक्त समाज गर्नु बनाउन हामी सक्छौँ, सक्दैनौँ। त्यस कारणले पहिलो कुरा के हो त भन्दा चुनाव गर्ने हाम्रो तरिका, चुनाव गर्ने शैलीबाट सुधार गरेर लिएर कोठाभित्रबाट जुन दिन उम्मेदवार बन्छ त्यो उम्मेदवार बनेको दिनदेखि मान्छेलाई नजरबन्दमा राख्नु पर्यो, बाहिर जानु भएन,
अहिले तपाईँलाई पनि लाग्यो कि अब यो भड्किलो चुनावले काम छैन,
काम छैन। तपाईँको राम्रो मान्छे आउन सक्दैन, तपाईँको राम्रो मान्छेले प्रतिनिधित्व गर्न पाउँदैन, तपाईँको व्यावसायिक रूपमा तपाईँको साँच्चै निजी क्षेत्रको उपस्थिति हुनु परेन। निजी क्षेत्रको उपस्थिति राज्यमा भयो, नीति नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा भएको भए, आज एकछिनलाई मानौँ निजी क्षेत्रको चाहिँ उपस्थिति भएको भए, यदि म सूर्यबहादुर थापा म यदि माननीय भएको भए म त्यो सिंहदरबार के अरे तपाईँको सदनमै गएर म अनसन बस्थेँ, नबोलेर बस्थेँ, म एउटा प्लेकार्ड राख्थेँ होइन, म मेरो मुद्दा त उठाउँथेँ नि त,
जसरी उठाए पनि उठाउनुहुन्थ्यो,
उठाउँथेँ। देशभरिका व्यवसायीहरूको मुद्दा उठाउन सकिन्थ्यो। म जस्ता 5 जना भएको भए तपाईँको स्थिति अर्को बन्थ्यो, यो अवस्था आउँदैन थियो। त्यो नहुनु भनेको देशकै लागि राम्रो कुरा हो नि। कुनै व्यक्ति एकछिनलाई मानौँ एकजना उद्योगी बिग्रिँदैमा केही समस्या छैन, तर उद्योगी बिग्रेको पछि कतिजना मान्छे बिग्रिन्छन्, देश कहाँ पुग्छ, निजी क्षेत्रको विकास भएन भने देश कहाँ पुग्छ, त्यो कुरा राज्यले बुझ्नुपर्ने कुरा हो। त्यो त राज्यकै लागि गरेको कुरा हो नि। एकछिनलाई मानौँ एकजना मान्छेलाई भात खानका लागि त खेत जोते पनि भात खान पाइन्छ, तपाईँको सानो एउटा पसल गऱ्यो भने भात खान पाइन्छ, तपाईँको 2 अरबको उद्योग गऱ्यो भने भात खान पाइने हो भने एउटा उद्योगले के गरेर बोकेर लिएर जान्छ। हामीले आज एकछिनलाई मानौँ केही मान्छेहरू अब तपाईँको या दुर्गा प्रसाईको कुरा गर्नुहोस् या अरूकै कुरा गर्नु, हामीले प्रश्न देखाएका छौँ। केही मान्छेहरूले उद्योग लगाउनुभन्दा पहिले 2 करोड 200 करोडको उद्योग लगाउँदाखेरि 100 करोड रुपियाँ पैसा साइड लिएर पारी पनि उद्योग वारी पनि उद्योग हुन्छ भने तिनीहरूले त भोलि छोडेर जाँदाखेरि त उनीहरूको त पारी त छ। हामी त कोही पनि छैन, हामी त कहीँ जाँदैनौँ। जे कमायौँ हामी यही लगानी गरेका छौँ, जे छ यही छ, यही राज्यलाई ट्याक्स तिरेका छौँ, यही राज्यलाई सब कुरा कर तिरेका छौँ होइन। हामी सबै कुरा पारदर्शी रूपले जान चाहन्छौँ। हामी यो राज्य बनेपछि हामी बन्छौँ, यो राज्य बनाउनुपर्छ, यो हाम्रो दायित्व हो, कर्तव्य हो भनेर हामी हिँडेका छौँ। त्यसका लागि तपाईँको कुरा के हो भने हर मान्छेको उपस्थिति तपाईँको नीति नियम कानुन बनाउने ठाउँमा हुनु पर्यो। अहिले तपाईँले भन्नु पनि मैले आन्दोलन गर्छु, त्यसको आन्दोलनको नेतृत्व म गर्छु भने हुनु पनि हो, मैले गरिरहेको छु, तर मेरो कुरा कसैले सुन्दैन, सुन्ने ठाउँै छैन। म सांसद भइदिएको भए म त्यही अनसन बस्थेँ, बसेर अन्त म चाहिँ प्ले कार्ड राखेर अनसन बस्थेँ, अनि कहिलेसम्म समस्या समाधान हुँदैन थियो त्यहाँसम्म के अरे गर्थेँ।
सांसद भइदिएको भए सुनिन्थ्यो।
त्यहाँ एउटा ठुलो समस्या समाधानका लागि चाहिँ त्यो एउटा बल्ल हाम्रो कुरा सुनिन्थ्यो। अहिले तपाईँले मैले के कुराहरू बोलेँ, तपाईँले 2-4 दिन तपाईँले चाहिँ सबै ठाउँ पुगाउनुहुन्छ, कुरा त ठिक हो, रमेशजीले लिनुभएको कुरा ठिक हो, सूर्यजीले राखेको कुरा ठिक हो भन्ने कुरा हुन्छ, त्यही सीमित रहिहाल्छ त्यो कुरा। त्यस कारणले गर्दा राज्य अहिले पनि जिम्मेवार राज्य बनोस् र राज्यले जिम्मेवार बनेर अर्थतन्त्र यदि सुदृढ गर्न सकिएन भने देश बर्बाद हुन्छ, चौपट हुन्छ। अनि देश चौपट बर्बाद भइसकेपछि ब्याङ्क त चौपट हुन्छन् र त्यसपछि भ्रष्ट नेता र त्यहाँबाट चाहिँ चोर कर्मचारी, अब यो भ्रष्ट कर्मचारी भनौँ, चोर होइन भ्रष्ट कर्मचारी पनि त्यहाँबाट ती मान्छे पनि रोडमा आउँछन्। अनि हुन्छ के त?
हामी बहसको अन्तिममा छौँ। तपाईँको छुट्टीको कुरा मनमा लागेको मैले सोध्न चाहेँ, आज राजनीतिभन्दा बेसी समस्याको कुरा गरौँ भन्ने पनि लागेको थियो। तपाईँलाई मनमा लागेको कुरा मजासँग अन्तिममा के भन्नुहुन्छ आम जनताले?
मैले प्रष्ट कुरा के हो भने जो आज यो देशमा तपाईँको मूलधारमा जो मान्छेहरू छन्, जो नेताहरू आज सरकारमा बसेका मान्छेहरू छन्, ती मान्छेहरूले छिटोभन्दा छिटो देशको अर्थतन्त्र यो अवस्थामा पुग्नुको पछाडिका कारण के के हुन् भन्ने कुरा उहाँहरूले बुझ्नु जरुरी छ र त्यो कुरा बुझ्नु पर्यो। अनि कर्मचारीले पनि त्यो कुरा टाइममै बुझ्नु पर्यो। मैले त सुनेको छु अब नेता र कर्मचारीको कुरा नमिलेको कारणले गर्दाखेरि पनि अब यहाँ चाहिँ यो कुरा चाहिँ अब हुन सकेन भन्ने कुरा कतिपयले गर्छन्। होइन, नेता र कर्मचारीको कुरा मिलेन भनेर देशलाई बर्बादीमा ल्याउने अन्त ती अपराधी होइनन्। त्यस कारणले गर्दाखेरि यो अपराध कर्म चाहिँ यो नगरून्, होइन, देशलाई बर्बाद चाहिँ बनाउनबाट बचाउन्। अब यसमा सद्बुद्धि आओस् नेता र कर्मचारीको। हामीले भन्नुपर्ने ठाउँ गर्नुपर्ने कुराहरू सबै कुरा गरिसकेका छौँ, सबै नागरिकले त्यो कुरा आवाज उठाइसकेका छन्। अब त्यस कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो सचेत हुनु पर्यो र यो बिग्रेको अर्थतन्त्रलाई सुधार गर्नु पर्यो। अहिले हाम्रो चाहिँ अब यो देशप्रति जुन भरोसा छैन, देश चाहिँ अब सिद्धियो, देश चाहिँ बन्न सक्दैन भनेर जो युवाहरू सबै बाहिर गएका छन्, पढेलेखेका मान्छेहरू सबै बाहिर जाने, युवाहरू सबै बाहिर जाने, अनि यहाँ हाम्रो चाहिँ अलिकति यसो हातमा पौरख भएका तागत भएका मान्छेहरू मजदुरहरू सबै बाहिर जाने, यो देश कसरी बन्छ? यो देश कस्तो बनाउनु खोजेको, कस्ता मान्छेको देश बनाउनु खोजेको? त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सद्बुद्धि आओस्। अहिले पनि यदि सद्बुद्धि अहिले आएन भनेपछि त्यसको परिणाम भोलि गएर यी नेता यी कर्मचारीले नै भोग्नुपर्छ। त्यसमा जवाबदेही र जिम्मेवार यो नेता र कर्मचारी नै हुन्छन्। त्यसले गर्दा अहिले छिटोभन्दा छिटो अब यो अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ त्यो कुरामा यिनीहरूको सद्बुद्धि आओस् भन्ने म भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद रमेश सर, मलाई मेरा कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग भेटघाटमा आउनुभएको थियो उद्योगपति तथा नेकपा एमालेका नेता सूर्यबहादुर थापा। आज हामीले राजनीतिभन्दा बेसी सामाजिक कुरा, व्यवसायका कुरा, समस्याका कुरा गऱ्यौँ, किन देशको अर्थतन्त्र यही छ। राजनीतिक कुरा मान्छेलाई सुन्नभन्दा चाहिँ यो कुरा चाहिँ पीडाका कुराहरू चाहिँ सुन्न अहिलेका लागि चासो चिन्तनको विषय यही हो। आजको कार्यक्रम हेर्ने सुन्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रमलाई मालिका टिभी एचडी, हाम्रो मालिका एफएमबाट तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।